गरिएको छ। यो त उत्सव मनाउनु पर्ने बेला हो उहाँले जस्तो लाग्छ, त्यसमा के सम्बोधन भएन र सम्बोधित भइसके जस्तो लाग्छ। अब त्यससित जोडिएर त्यही विषयसित जोडिएर आएका कुराहरू सम्बोधन भइसके। अब अरू विषयमा चाहिँ केसीजीले के के गर्नुहुन्छ, अब कता कता मिटिङ बैठक के के, अब कसको कुरा, यो चाहिँ अब हामीलाई पनि त्यति धेरै थाहा भएन। कता कता गरेर के के गरेर कसको अनुरोधमा उहाँले कुरा उठाउनु भएको छ त्यो थाहा भएन। हिजोका पनि केही नजिरहरू छन् कि उहाँको चाहिँ सायद यो कतिौँ पल्ट हो, मेरो विचारमा 16औँ पल्ट हो र शेरबहादुर प्रधानमन्त्री रहनु भएको बेला, देउबा प्रधानमन्त्री रहनु भएको बेलै उहाँले 4 पल्ट बस्नु भएको छ। सुशील कोइरालाज्यू भएको बेला, स्वर्गीय सुशील कोइरालाज्यू भएको बेलामा 3 पल्ट बस्नु भएको छ। डाक्टर बाबुराम भट्टराई भएको बेला 2 पल्ट बस्नु भएको छ। खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष रहेको बेला 2 पल्ट बस्नु भएको छ र नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री रहनुभएको बेलामा 2 पटक बस्नु भएको छ। त्यसैले उहाँले उठाएका धेरै मागहरू स्वीकृत भइसकेका छन्, तिनले सजिलो छ। अर्को पनि के देखिन्छ भने अब कहिले जुम्ला कहिले इलाम चाहियो पनि भन्नुहुन्छ, दिन पनि हुँदैन भन्नुहुन्छ, त्यो अलिकति बुझ्न सकिएन। र विषय पनि अहिले चाहिँ के भने सम्बन्धित विषयसँग मात्रै जोडिएर भएन, अनेक विषयसित जोडिएर त्यो कता कता हो के के हो त्यो तपाईँहरू आफूले पनि अलिकति हेर्नुहोला। किन एकदम विशुद्ध प्रोफेसनल हो कि त्यसमा अरू केही यसो खिचडी सिचडी पनि कता कतै उहाँ कता केही लगाउन सकिन्छ कि भन्ने जस्तो पनि देखिन्छ। मैले धेरै यस विषयमा केही पनि भन्दिनँ। उहाँका अधिकांश मागहरू त्यो यहाँहरूलाई थाहा छ। सांसद योगेश भट्टराईले पनि त्यस विषयमा धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ र उहाँले पनि बताउनु भएको छ। त्यस हिसाबले हेर्नुहुन्छ भने समितिको एउटा जिम्मेवार सदस्य, एउटा चाहिँ कम्युनिस्ट पार्टीको नेता समेत रहेको व्यक्तित्वले यो यो चिज भयो, सम्बोधित गरियो, करिब 95% उहाँका मागहरू पुरा भए भन्नुभएको छ। सबै माग पुरा गर्न त पहिला पहिला अहिले जसले उहाँलाई समर्थन गरेर यताउति दुःख व्यक्त गरिराख्नु भएको छ उहाँहरूको पनि तपाईँहरूले पुराना क्लिपहरू हेर्दा हुन्छ, के के थियो कसो थियो ती विषयमा मैले यति नै बताएँ। धन्यवाद।